नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। यातायात व्यवसायीको सरकारलाई आज बेलुकासम्मको अल्टिमेटम, माग पूरा नभए आन्दोलनको स्वरूप परिवर्तन हुने चेतावनी। 900 यात्रुलाई सशस्त्र प्रहरीको स्कटिङ। समाचार सविस्तार। सार्वजनिक यातायात बचाउ केन्द्रीय सङ्घर्ष समितिद्वारा आयोजित सार्वजनिक यातायात बचाउका लागि आन्दोलन कार्यक्रम सम्पन्न भएको छ। यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष पुण्यप्रसाद सिटौला सरोजको नेतृत्वमा भएको आन्दोलनमा विभिन्न यातायात व्यवसायी, मजदुर तथा स्वरोजगार व्यवसायीहरूको उपस्थिति रहेको थियो। व्यवसायीहरूले आफ्नो 7 बुँदे माग सम्बोधनका लागि आज आइतबार जेठ 18 गते 12:30 बजे माइती घर मण्डलामा विरोध कार्यक्रम गरेका हुन्। आज बेलुकासम्ममा व्यवसायीको माग पूरा नभए व्यवसायीले भोलि सोमबारबाट उपत्यका लगायत बाहिरबाट आउने सवारी कालो नम्बर प्लेटका सार्वजनिक सवारी साधन अनिश्चित कालका लागि बन्द गर्ने घोषणा समेत गरेका छन्।
हजुरहरू एमाले, काङ्ग्रेस, माओवादी लगायतका सबैबाट पदाधिकारीहरू आइसकेको छ।
ट्रक महासंघका अध्यक्ष श्रद्धेय अध्यक्ष हिरालाल श्रेष्ठज्यूलाई एवं यो संयुक्त आन्दोलन परिचालन कमिटीका
अनि हजुरहरूकै यो सत्तामा भएको पार्टीले चाहिँ किन माग नसुनेको हो?
होइन, अब यो प्रदेश सरकारले जुन रातो प्लेटलाई चाहिँ वैधानिक दिने नियम गर्यो हो, केन्द्रीय सरकार भन्दा पनि यो चाहिँ प्रदेश सरकारले गरे हुनाले प्रदेश प्रदेशमा जस्तो गण्डकी प्रदेशमा गरिसकेको हुनाले 16 गतेबाट बन्द बन्द छ।
यसै गरेर ढुवानी यातायात महासंघ नेपालका अध्यक्ष श्री माधव नेपालज्यू अथवा प्रतिनिधिको माधव नेपालज्यूलाई म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।
अब त्यो हुनाले हामीले यो 7वटा प्रदेशमा रातो नम्बर प्लेटका निजी प्लेटलाई चाहिँ रोक्नको लागि यो आन्दोलन हो।
यसै गरेर नेपाल यातायात मजदुर सङ्घका अध्यक्ष श्री धर्म भण्डारीज्यूलाई अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।
अब हिजोसम्म बजेट थियो, अब सरकारले आजको उसपछि केही न केही सुनिहाल्छ, सुन्नु पनि बाध्यता हो।
अनि यो हजुरहरूको आन्दोलन चाहिँ जनताकै लागि, हामी सबैको लागि हो भन्छिन्छ।
यसै गरेर नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनका अध्यक्ष श्री भीमज्वाला राईज्यूलाई अतिथि आसन ग्रहणको निम्ति
भोलिबाट गाडी सबै बन्द भयो भने चाहिँ जनताहरूले त दुःख
यो एउटा
हार्दिक अनुरोध गर्दछु।
पाउँछन्।
उखान छ, मर्ता क्या नै कर्ता भनेको थियो भन्ने उखान तपाईँले सुन्नुभएको छ।
यसै गरेर नेपाल यातायात मजदुर अखिल नेपाल यातायात मजदुर सङ्गठनका अध्यक्ष श्री दीपक केसीज्यूलाई अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।
त्यो हुनाले हामी नै मर्ने भएपछि आन्दोलनको विकल्प नभएको हुनाले हो यसबाट पर्न गएको असर, र यो चाहिँ सरकारले नै जिम्मा लिनुपर्छ।
यसै गरेर एकीकृत यातायात मजदुर सङ्गठन नेपालका अध्यक्ष श्री
धन्यवाद।
अनि अर्को कुरा सर, अनि अर्को कुरा, हजुरहरूलाई यो पार्टीको दबाब त नआउला भन्न सकिन्न।
रवि केसीज्यूलाई अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरेर क्रान्तिकारी यातायात मजदुर सङ्गठनका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई म अतिथि आसन ग्रहणको निमित्त हार्दिक
भोलि पर्सि अब आन्दोलन बढ्दै जाँदा होइन, त्यति बेला चाहिँ हजुरहरूले खुट्टा कमाएर खुट्टा तान्ने त होइन पछाडि?
होइन, मेरो पार्टी भनेको यातायात पार्टी हो अहिलेको लागि, म यसको राष्ट्रिय अध्यक्ष हो र आन्दोलनको पनि, संयुक्त आन्दोलनको पनि म अध्यक्ष भएको कारणले मेरो अन्तिम सास हुन्जेलसम्म यो आन्दोलनमा कटिबद्ध छु म।
अनुरोध गर्दछु। यसै गरेर यो संयुक्त आन्दोलन परिचालन कमिटीका संयोजक पुण्य प्रसाद सिटौला सरोजज्यूलाई अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।
यो आन्दोलनले हजुरहरूको माग पुरा गर्छ त सर?
पुरा 100% आजको यो जनसागरले नै हाम्रो माग पुरा हुने निश्चित भएको छ।
यसै गरेर सम्पूर्ण महासङ्घका पदाधिकारीज्यूहरू,
भोलिबाट त्यसो भए गाडी बन्द हुँदैन त, आजै पुरा हुन्छ हजुर?
अब सरकारले यो देखेर भोलिबाट बन्द गर्नुपर्ने आवश्यकता राख्दैन होला।
ट्रेड युनियन सङ्गठनका पदाधिकारीज्यूहरूलाई मैले पाल्नुभएका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी प्रतिनिधिज्यूहरूलाई मैले
यो आन्दोलन चाहिँ हजुरहरूलाई सफल हुन्छ आजैबाट जस्तो लाग्छ कि भोलि पनि बन्द गर्नुपर्छ भन्ने लाग्छ?
भोलिबाट चक्काजाम हामीले घोषणा गरिसकेका छौँ।
अतिथिको लागि यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गरेँ।
आज हामीले साङ्केतिक रूपमा एउटा विरोध सभा गरेका छौँ।
मैले कार्यक्रम छिटो विलम्ब नगर्ने हिसाबले कार्यक्रम अगाडि बढाइरहेको छु।
यो विरोध सभालाई बुझेर सङ्घीय सरकारले समयमै यसको निराकरण गरोस् भन्ने हामीले अनुरोध गर्न चाहन्छौँ।
अब म यो देशैभरि रहेका सार्वजनिक यातायातसँग आबद्ध रहेका यातायात महासङ्घ र मजदुर सङ्गठनहरूको यो संयुक्त आन्दोलन र यो
हजुरहरू यो जुन महासङ्घमा होइसिन्छ नि, यहाँ नै ठुला पार्टीबाट हजुरहरू प्रतिनिधित्व गर्छिन्छ अनि सरकार चलाउने पनि यिनै ठुला पार्टीहरू छन्। हजुरहरूको माग चाहिँ यिनीहरूले किन नसुनेको होला?
हामीले अनुरोध गरेका छौँ पटक पटक, जहाँसम्म सुन्नुहुन्छ र समयमै यसलाई सम्बोधन गर्नुहुन्छ र गण्डकी प्रदेशमा ल्याइएको जुन यातायात ऐन नियम विपरीत ल्याएको नियमावली छ त्यो खारेज गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
आन्दोलनको यो मागको बारेमा
यो हजुरहरूले आन्दोलन चाहिँ हामी जनताकै लागि, जनताकै भलाइको लागि, जनताको सुखको लागि गर्न खोजेको भन्छिन्छ होइन, व्यवसायीको लागि, तपाईँहरू हामी सबैको लागि भन्छिन्छ। तर भोलिबाट चाहिँ बन्द भयो भने चाहिँ जनताले त धेरै दुःख पाउँछन्।
हामीले यो आन्दोलन किन गर्न पर्यो र हाम्रो आन्दोलनका मागहरू
यसमा हजुरहरूको विकल्प चाहिँ के छ त?
यसमा नेपाल सरकारले समयमै बुझेर यो आन्दोलनलाई ब्याक हुने काम चाहिँ नेपाल सरकारको हातमा छ।
के के हुन् भनेर यो मुलुकका सबै नागरिक समाज, प्राध्यापक, पत्रकार, वकिल, बुद्धिजीवीहरू सबैलाई म अवगत गराउनको निमित्त हाम्रा मागहरू
उहाँले हाम्रो समस्यालाई सम्बोधन गर्नुभयो भने कसैले दुःख पाउँदैन, त्यो सरकारले जान्नुपर्ने हुन्छ।
हजुरहरू मजदुर व्यवसायी होइसिन्छ, यहाँ 40 लाख प्रत्यक्ष अनि त्यस पछाडि बाँकी आश्रित परिवारहरू पनि होइसिन्छ होइन।
सवारी ऐन 2049 को परिच्छेद 2 को दफा 8 को 2 र दफा 12 को 1 विपरीत हुने गरी सङ्घीय ऐनसँग बाजिने गरी सातै प्रदेश सरकारहरूले ल्याउने तयारी गरेको र गण्डकी प्रदेश सरकारले मिति
भोलिबाट चाहिँ हजुरहरूले यो बन्द गर्दाखेरि उहाँहरूलाई पर्ने असरको चाहिँ जिम्मेवार चाहिँ को हुन्छ त?
हामीले धेरैचोटि बन्दहरू खेप्यौँ।
2082 2-1 गते राजपत्रमा प्रकाशित गरी निजी सवारी साधन रातो प्लेटलाई सञ्चालनमा ल्याउने नियमावली 2082 दफा 2 को जो तत्काल खारेज माग गर्दछौँ।
यो अहिलेसम्म हामीले हिसाब गर्ने हो भने सयौँ दिन बन्दहरू हामीले अरूको लागि गरिदियौँ, त्यतिखेर पनि हामी भोकै भयौँ। यही ठाउँ हो, अस्ति एक महिनासम्म हामीले शिक्षकले चाहिँ बन्द गर्दा पनि हामी कसरी बाँच्यौँ होला, तपाईँले त सोध्नु भएन।
सम्मानित सर्वोच्च अदालतबाट सन् सत्ता दर्ता ऐन 2034मा रहेका
होइन,
त्यसकारण अहिले हामी आफ्नै लागि, हाम्रै लागि हामी चाहिँ बाँच्न, सधैँभरि बाँच्न पाऊँ, श्रम गरेर बाँच्न पाऊँ, लगानी गरेको ऋण तिर्न पाऊँ, यही यात्रुहरूलाई चाहिँ यात्राको यो व्यवस्था गरिदिन पाऊँ भनेर हामीले चाहिँ होइन अहिलेसम्म सरकारलाई नम्रसँग चाहिँ हामीले अनुरोध गरेका छौँ, आन्दोलन गरेका छैनौँ।
सङ्घ समिति वर्गीकरण सम्पत्ति फुकुवाको मिति 2080 12-20 गतेको परमादेश तत्काल कार्यान्वयनको माग गर्दछौँ। सवारी ऐन 2049 संशोधनको क्रममा रहेको अवस्थामा नेपाल सरकारसँग यातायात व्यवसायी महासङ्घ र मजदुर सङ्घ संगठनहरूसँग विभिन्न मितिमा भएको सम्झौता सहमतिहरू र नेपाल सरकारबाट गठित विभिन्न कार्यदलका सुझाव प्रतिवेदनहरू यथाशीघ्र कार्यान्वयनको माग गर्दछौँ।
अहिले जुन अहिले असंवैधानिक, यो गैर संवैधानिक होइन अलोकतान्त्रिक अव्यवहारिक जुन नियम बनायो गण्डकी प्रदेश सरकारले निजी सवारीले सञ्चालन गर्न पाउने, त्यसमा पनि 10 वर्ष पुरा भएका सम्म बाइक र अनि यो 15 वर्ष भएका निजी चार पाङ्ग्रे सवारी, यो त एकदम बेठिक थियो।
मालवाहक सवारी साधनको भारवाह नियमन सम्बन्धी निर्देशिका 2074 को दफा 13 अनुसार स्वदेश तथा विदेश सवारी साधनको भारवहन क्षमता कडाइका साथ लागू गर्न माग गर्दछौँ।
ल त्यसले सेवा दियोस् न त, हेरौँ गण्डकीमा हेर्नुहोस् त दिन सक्यो। अस्त व्यस्त ध्वस्त पार्ने यातायातमा भएको भ्रष्टाचार र कुरीतिको विरुद्ध चाहिँ हामीले चाहिँ एकचोटि सरकारलाई झकझकाएको हो।
सार्वजनिक यातायात क्षेत्रमा योगदानका आधारित सामाजिक सुरक्षा कोष
हाम्रो पनि अहिलेसम्म लोकतन्त्र गणतन्त्रको हामीले अनुभूति गर्न पाएनौँ, हामीले गणतन्त्र हाम्रो लागि चाहियो भनेर भने हो।
अनिवार्य लागू गर्न माग गर्दछौँ।
त्यसकारण
मैले बिचैमा रोकेँ।
बिमा दर निर्देशिका 2073लाई समय अनुकूल संशोधन गरी दुर्घटना क्षतिपूर्ति तथा उद्धार राहतको लागि दुर्घटना राहत कोष स्थापना गरी ढुवानी ऐन लागू गरी माल वस्तुमा अनिवार्य बिमा गर्ने नीति बनाई यातायात क्षेत्रलाई व्यवस्थित, मर्यादित, उपभोक्तामुखी, प्रविधि मैत्री बनाउन अधिकार सम्पन्न प्राधिकरण गठन गर्न माग गर्दछौँ।
मेरो प्रश्न के हो भने यो शिक्षकले आन्दोलन गर्दाखेरि चाहिँ विद्यार्थीलाई मात्रै असर पर्यो, तर यो यातायात व्यवसाय क्षेत्र भनेको त मुटु रक्त सञ्चार हो नि त। यसले चाहिँ सर्वसाधारणदेखि लिएर भर्खर जन्मेका बालकदेखि लिएर वृद्ध वृद्धादेखि लिएर जो अबोध हुन्छन् यो बारेमा थाहा नै छैन उनीहरूलाई पनि असर पर्ने हुन्छ, होइन असर पर्ने हुन्छ।
छिमेकी मुलुकबाट नेपाल प्रवेश गर्दा मालवाहक तथा यात्रुवाहक सवारी साधनले नेपाल भन्सार नाकामै
यसमा चाहिँ हजुरहरू एउटा जिम्मेवार निकाय भएको हैसियतले चाहिँ विकल्प चाहिँ के सोचिसकेको छ त भन्ने कुरा।
होइन हामीले यो धेरै लामो नजाओस्, हाम्रो साङ्केतिक रूपमा होस् भनेर हामीले हिजो आजसम्म पनि त गरिरहेछौँ।
72 घन्टे सुविधा पाउने असमान नीति भएकोले तत्काल संशोधनको माग गर्दछौँ।
बन्द गर्न नपरोस्, हामी गाडी चलाउन नपरोस्, हामीले गाडी थन्क्याउनलाई ल्याएको होइन, चलाउनलाई ल्याएको हो, सेवा गर्नलाई ल्याएको हो।
हामीले यो 7 सूत्रीय मागहरू नेपालको सङ्घीय केन्द्रीय सरकार र सातै प्रदेशका सरकारहरूलाई हामीले बुझाइसकेका छौँ।
त्यसकारण हामीले चलाउन पाउन पर्यो, निर्बाध रूपमा चलाउन पाउन पर्यो।
हामीले 13 गते पत्रकार सम्मेलन गरेर यो हाम्रो मागहरू प्रष्ट पारिसकेका छौँ।
हाम्रो यो चाहिँ अधिकार सहित चाहिँ होइन लगानीको संरक्षण सहित चाहियो र श्रमको मूल्य सहित चाहियो भन्ने ढङ्गले हामीले चाहिँ राखेका हौँ।
आजको मितिसम्म पनि सरकारले हाम्रो मागलाई सम्बोधन गर्ने कुनै चाहना नदेखाएकोले हामीले आज यो विरोध सभाको आयोजना गरेका छौँ।
जहाँसम्म म आम नागरिक, सर्वसाधारण नागरिकहरूमा चाहिँ अब समस्या हुन्छ, यी समस्याप्रति हामी दुःख व्यक्त नै गर्छौँ।
आजको यो विरोध सभा पश्चात पनि हाम्रो मागहरू सम्बोधन भएन भने भोलिबाट हामीले हाम्रा सवारी साधनहरू घर ग्यारेजमै थन्काएर भद्र अभद्र आन्दोलन गर्नेछौँ।
यसको सम्पूर्ण जिम्मेवार अहिले सङ्घीय सरकार, हाम्रा कुराहरू नसुनी सङ्घीय सरकार, प्रधानमन्त्री केपी ओली, गण्डकी प्रदेश सरकार हुन्छ। त्यसमा हामी चाहिँ अहिले आम सर्वसाधारण नागरिकलाई पर्ने दुःखमा हामी दुःख व्यक्त गर्न सक्छौँ र यसलाई चाहिँ छिटोभन्दा छिटो हाम्रा मागहरू सम्बोधन होस् भन्न चाहन्छु।
म यो जानकारी गराउँदै अब म विलम्ब नगरिकन यो संयुक्त
हजुरहरू यो महासङ्घमा जुन जुन पार्टीबाट आइसकेको छ, सबैजना पार्टीबाटै आइसकेको छ, हजुरहरूको माग पनि जायज नै छ भने यो देश चलाउने जुन पार्टीहरू छन् यिनीहरूले नै हजुरहरूको माग चाहिँ किन नसुनेको होला त सर?
सम्पूर्ण व्यवसायीहरूको तर्फबाट र कोटेश्वर पूर्वको हाम्रो यो आन्दोलनको हेर्ने जिम्मेवारी लिनुभएका अरण्य यातायातका अध्यक्ष केदार खत्रीज्यूलाई आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु।
यो राज्य, यो सरकार यति निकम्मा छ, अहिले देखिहाल्नु भयो नि, कान सुन्दैन, आँखा देख्दैन, यत्र तत्र ध्वस्त पार्छ, बर्बादी बनाइदिन्छ र लास्टमा अनि यो सत्तामा चाहिँ मजाले बस यो निरो चाहिँ के अरे रोम जलिरहेको थियो, निरो बाँसुरी बजाए जस्तै गरी चाहिँ उहाँ बसिराख्नु भएको छ।
ल अब यसै गरेर यो संयुक्त आन्दोलनलाई उपस्थित हुनुभएका व्यवसायी मजदुरहरूलाई स्वागत गरिदिनु हुनको निमित्त
यसको जिम्मेवार पनि उहाँ नै हो। त्यसकारण हामीलाई यसप्रति पनि उहाँप्रति मात्रै खेत प्रकट गर्छौँ।
सार्वजनिक यातायात बचाउ केन्द्रीय सङ्घर्ष समितिका आन्दोलन परिचालन कमिटीका संयोजक एवं
हामी छिटो अझ अनुरोध गर्छौँ, हाम्रा मागहरू चाहिँ पुरा गरिदिनुहोस् भन्न चाहन्छौँ।
भनेपछि यो जुन हजुरहरूको आन्दोलनले जुन जुन असर पर्छ त्यो सबै असर पर्नुको कारण चाहिँ हजुरहरू राज्यलाई दोषी दिसिन्छ।
राष्ट्रिय यातायात व्यवसायी महासङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष पुण्यप्रसाद सिटौला सरोजज्यूलाई उपस्थित हुनुभएका सम्पूर्ण आन्दोलनकारीहरूलाई स्वागत गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु।
हो, निश्चय पनि त्यो त तपाईँहरूलाई पनि थाहा छ, दुनियाँलाई थाहा छ। आजसम्म हामीले केही मागेनौँ। हामीले यहाँ चाहिँ अहिले यति हाम्रो ऋण तिर्देऊ भनेनौँ, यति ब्याज बिना गरिदेऊ भनेनौँ, हामीलाई यति स्यालेरी चाहिन्छ भनेनौँ, हामीले केही मागेनौँ नि।
धन्यवाद उद्घोषक मित्र। सर्वप्रथम मलाई जेठ 7 गते पोखरा गण्डकी प्रदेशको कास्की जिल्लाको पृथ्वी चोकमा भएको महासङ्घ र मजदुर ट्रेड युनियनको संयुक्त कार्यक्रममा एउटा मायाको चिनो दिनुभएको थियो।
हामी आफै काम गरी खाना दिए भन्दा नि काम गरी खाना दिँदैन भने अनि हामी के गर्ने? त्यसकारण यसको जिम्मेवार को छ? यो निकम्मा सरकार छ। यो हामीलाई अहिलेसम्म चाहिँ कुनै अनुभूति भएको छैन। अहिले खास गरी भन्ने हो भने विभिन्न पार्टी, विभिन्न विचार, विभिन्न आइडियोलोजी भएका मान्छे एक ठाउँ किन छौँ भन्दा यातायात बचाउनको निमित्त हो।
त्यो मायाको चिनो काठमाडौँको केन्द्रीय यो आन्दोलन कमिटीमा खटिनुभएका सम्पूर्ण देशभरिको यो आन्दोलन परिचालन कमिटीलाई यो मायाको चिनो देखाइदिनु है भनेर गण्डकी प्रदेशले एउटा मायाको चिनो दिएको छ।
यातायात बचाउनको निमित्त, आफू बाँच्नको निमित्त दसौँ लाख मान्छेको चाहिँ यो र 40 लाख भनेको को हुन्? ती त ती आम नागरिक हुन् नि, हाम्रा परिवार पनि होइन। 40 लाख नागरिकको लागि मात्र होइन, 3.5 करोड नागरिकको लागि हामीले बोलिरहेछौँ। त्यसकारण यो चाहिँ अब हाम्रो अहिले जुनसुकै पार्टी भएन हामीलाई केही मतलब भएन।
त्यो मायाको चिनो तपाईँहरूलाई पहिलो पटक म प्रदर्शन गर्न अनुरोध गर्न चाहन्छु।
हामी अहिले एउटा यातायात पार्टी भएर अगाडि बढेका छौँ।
गण्डकी प्रदेशका व्यवसायीहरूले दिएको, मजदुरहरूले दिएको, देशभरिका यातायात व्यवसायी मजदुर एक हौँ।
कार्यक्रममा व्यवसायीहरूले सरकारलाई चेतावनी दिँदै आफ्नो माग सम्बोधन नभए आन्दोलनको स्वरूप समेत परिवर्तन हुने बताएका छन्।
सम्पूर्ण देशभरिका साथी अब एक ठिप पाइन्छ, एउटा प्यासेन्जर लान पाइन्छ भन्ने आश गरेर गाडी चलाउनु भयो भने तपाईँको पेसा तपाईँले डुबाउनुहुन्छ।
यो कुरो बुझ्नु होला। ट्याक्सीको साथीहरू होस्, माइक्रोको साथीहरू होस्, बसका साथीहरू होस्, लामा दूरीका सवारी साधन होस् या मध्यम दूरीका सवारी साधनका साथीहरू, व्यवसायिक साथीहरू, मजदुर साथीहरू, मैले अनुरोध गरेँ, मालवाहक माल बोक्ने सवारी साधनका पनि कुरा गरेँ, ट्रक होस्, ढुवानी होस्, पेट्रोलियम होस्, जुनसुकै चिज होस्, यो अन्तिम लडाइँ हो। यो अन्तिम लडाइँमा हामी चुक्यौँ भने तपाईँ हामी सबै सखाप हुने अवस्था छ। त्यो हुनाले मर कि गर, के हो? मर कि गर, मर कि गर। यही कुरालाई मैले अनुरोध गर्न चाहेँ साथीहरू। मैले धेरै समय अब तपाईँहरूसँग लिन्न। भोलिको बाट हुने आन्दोलनलाई शान्तिपूर्वक हामी आन्दोलन गर्छौँ। हामीले यहीँबाट उद्घोष गरिसकेका छौँ। यो आधारमा मैले अनुरोध गरेँ। अहिले पनि मैले भने गण्डकी प्रदेश 16 गतेबाट त्यहाँ बन्दको अवस्था छ, साथीहरूको भव्य उपस्थिति छ। यो आज मासको भेलाबाट गण्डकी प्रदेशलाई हामी बधाई दिन चाहन्छौँ। सबले ताली पिटेर बधाई दिइदिनु होला। यस्तै भावना, एकता, हाम्रो एकताले नै यो हाम्रा चाहिँ मागहरू, हाम्रा अधिकारहरूको संरक्षण हुन्छन् साथीहरू। म यहाँ त्यसै उभिएर बसेको होइन, मेरो कालो टोपीमाथि मैले कालो पट्टी लगाएको होइन। ढाका टोपीमाथिको यो कालो पट्टी यो चेतावनी हो, यसलाई बुझ्नुपर्छ, गहन रूपले सरकारले बुझ्नुपर्छ र सम्पूर्ण निकायले बुझ्नुपर्छ। आज हाम्रा सवारी साधन नचलिँदाखेरि भोलिबाट नचल्ने हुनाले आम नागरिक, मध्यम वर्ग र निम्न मध्यमहरूलाई ठुलो असर पर्नेछ। म क्षमा माग्न चाहन्न उहाँहरूलाई, तर म के भन्न चाहन्छु भन्दाखेरि हाम्रा कारणले गर्दा गाडी रोकिएका होइनन्, हामीले कुनै माग राखेको होइन। यो नालायक प्रदेश सरकारहरूले जुन किसिमले रातो प्लेटलाई लडाउने भन्यो, तपाईँलाई दिइरहेको सेवाबाट हामीलाई सकाउने हिसाबले जुन ल्यायो त्यो सरकार जिम्मेवार हुनुपर्छ। र आम नागरिक उपभोक्तालाई म अनुरोध गर्न चाहन्छु, तपाईँको दबाब, तपाईँको साथ हामीले खोजिरहेको छौँ। अहिले हामी सब मर र गरको सङ्कटमा छौँ। आम नागरिकलाई पनि म भन्न चाहन्छु, दुई दिन हामीलाई साथ दिनुहोस्, अरू दिन हामी तपाईँलाई साथ दिन्छौँ। यसमा भएका विकृतिहरू, यसमा भएका अप्ठ्याराहरू हामी क्रमबद्ध सुधार गर्दै जानेछौँ। त्यो हुनाले ऐनका कुराहरू, बिमाका कुराहरू, विभिन्न कुराहरू, सामाजिक सुरक्षाका कुराहरू सबै समेटेर हामीले चाहिँ एकबद्ध भएर चारवटा महासङ्घ, पाँचवटा चाहिँ मजदुर सङ्घहरू एकबद्ध भएर हामी उभिएका छौँ। साथीहरू, धेरै समय मैले लिइनँ, किन भन्दा धेरै समय तपाईँले दिइसक्नु भएको छ। अब भोलिको तयारीमा पनि हामी जानुपर्ने भएको हुनाले मैले तपाईँलाई अन्तिममा नारा सहित म बिदा हुन चाहन्छु। मजदुर एकता, व्यवसायी एकता, मजदुर व्यवसायी, मजदुर व्यवसायी।
हाम्रो माग पुरा गर। गण्डकीबाट सल्किएको आगोको झिल्काले आज त्यो दिएको मायाको चिनो टाउकोमा कफन बाँधेर आज काठमाडौँको माइतीघरबाट देशव्यापी रूपमा हामीले देखाउन गइरहेका छौँ। सञ्चारकर्मीहरूको बीचबाट हाम्रो न्यायको लागि, हाम्रो अधिकारको लागि हामीलाई साँच्चीकै अन्याय परेको विषयलाई तपाईँहरूले उजागर गरिदिनुहुन्छ भन्ने कुरा यति राखे। पटक पटक गण्डकी प्रदेश सरकारसँग हामीले छलफल गऱ्यौँ, मुख्यमन्त्रीज्यूसँग छलफल गऱ्यौँ। गण्डकी प्रदेशका हाम्रा सबै व्यवसायी र महासङ्घ र मजदुर ट्रेड युनियनहरूले त्यहाँ सम्पर्क गरे, छलफल गरे। तर पछिल्लो अवस्थामा तपाईँहरूलाई थाहा छ, गण्डकी प्रदेशले प्रयोजनभन्दा विपरीतको सवारी साधन रातो प्लेट र कालो रातो प्लेटको सवारी साधनलाई पनि कालो प्लेट सोचेर यात्रु बोक्न दिने गरी जो कानुन ल्यायो, त्यो कानुनको विरुद्धमा गण्डकी प्रदेशले एउटा विशाल तरिकाले शान्तिपूर्ण आन्दोलनको घोषणा गर्यो।
भित्रको इतिहास हेर्नुहुन्छ भने अहिले 108 वर्ष पुरा भइसकेको छ। 108 वर्षमा नेपाली जनतालाई, कुनै जनतालाई मेचीदेखि महाकाली पुर्याएको छ, महाकालीको जनतालाई मेचीसँग जोडेको छ, यो देशलाई काठमाडौँसँग जोडेको छ र यो देशको अर्थतन्त्रको ठुलो हिस्सा ओगट्ने काम यो नेपालको सार्वजनिक यातायात क्षेत्रले गरेको छ। र अहिले नेपालको सार्वजनिक यातायात क्षेत्रमा 10 खर्ब भन्दा बढी रुपियाँ लगानी छ। त्यो 10 खर्ब रुपियाँ लगानी कसको? त्यो 10 खर्ब रुपियाँ लगानी भनेको हिजो हामी गाडीमा सिट्टी फुकेर हेल्परको काम गर्नेहरूको हो। त्यो 10 खर्ब रुपियाँ लगानी भनेको हिजो गाडीमा कन्डक्टरको काम गर्ने हामी कन्डक्टरहरू लगानी गरेको यो त्यो 10 खर्ब रुपियाँ लगानी भनेको स्टेरिङ बटारेर जीवन चलाउने चालक साथीहरूले 10 वर्ष 15 वर्ष विदेशको तातो घाममा, कतारको तातो घाममा, त्यो खाडी मुलुकको 52 डिग्रीको तातो घाममा मेहनत गरेर नेपाल फर्केर आइसकेपछि म यही देशमा स्वरोजगार बन्छु, म यही देशमा दुःख गर्न चाहन्छु, दुःख जिलो गरेर मेरो परिवार पाल्न चाहन्छु भनेर लगानी गरेको पैसा हो र त्यो पैसा 10 खर्बभन्दा बढी छ। आज त्यो 10 खर्ब रुपियाँ लगानीलाई राज्यले संरक्षण गर्नुपर्नेमा राज्यले के गरिरहेको छ भने यसलाई ध्वस्त बनाउने काम गरिरहेको छ, यसलाई विध्वंस गर्ने काम गरिरहेको छ। कहिले 20 वर्षको नाममा गलत खालको नीति ल्याउँछ र साथीहरूलाई आत्महत्या गर्ने एउटा परिस्थिति निर्माण गर्छ। अहिले फेरि के गर्यो भन्नुहुन्छ भने अहिले गण्डकीको मात्रै सुरुवात होइन, गण्डकीको मात्रै कुरा होइन, यही बागमती प्रदेशको कुराकानी गर्ने भने पनि 2075 सालमा माघको 18 गते बागमती प्रदेश सरकारले बागमती प्रदेश सवारी यातायात ऐन निर्माण गरेर त्यो ऐनको दफा 13 नम्बरको 4 ले के भन्यो भने रातो नम्बर प्लेटको गाडीले पनि अब यात्रु बोक्न पाउनु पर्नेछ भन्यो। त्यसैको सिको गरेर गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेज्यूले पनि त्यहाँ त्यसै गरी राइट सेयरिङ नियम ल्याउने प्रयत्न गर्नुभयो। हामीलाई राइट सेयरिङको हामी विरोधी भएनौँ, अघि नै पूर्ववक्ता साथीले भनिसक्नुभयो। हामीले के भनिरहेका छौँ भने राइट सेयरिङ समयको माग हो, यसलाई उपयोग गर्नुपर्छ, सबै जनताले यसलाई उपयोग गर्न पाउनुपर्छ। हाम्रो मात्रै कुरा के हो भने राइट सेयरिङको नाममा नेपालको संविधानलाई मिच्ने, राइट सेयरिङको नाममा नेपालको सरकारको संघीय कानुन सवारी तथा यातायात व्यवस्था ऐनलाई मिच्ने काम राज्यले गर्नु हुँदैन। हाम्रो कुरा यही मात्रै हो। अब यहाँलाई प्रश्न उठ्न सक्छ, त्यो कानुन कसरी मिच्यो? म यहाँलाई निवेदन गर्न चाहन्छु, सवारी तथा यातायात व्यवस्था ऐनको दफा 8 मा के भनिएको छ भने निजी प्रयोगका निमित्त दर्ता भएका रातो नम्बर प्लेटका सवारी साधनले यात्रु बोक्न, यात्रु ओसार पसार गर्न, यातायातको सेवा सञ्चालन गर्न पाउने छैन भनेर भनिएको छ। अब यदि त्यसो हो भने संघीय कानुन त्यो सवारी तथा यातायात व्यवस्था ऐन संशोधनको प्रक्रियामा छ नि, त्यसो हो भने यसको जस्टिफाई गर्नु पर्यो बागमती प्रदेश सरकारले, यसलाई प्रमाणित गर्नु पर्यो गण्डकी प्रदेश सरकारले र त्यो संघीय ऐन जो सवारी तथा यातायात व्यवस्था ऐन 2049 हो, हामी मजदुर व्यवसायी पनि के भन्दैछौँ भने यसलाई संशोधन गर्नुपर्छ भन्दैछौँ। यदि संशोधन गर्नुपर्छ भने आउनुहोस् टेबलमा बसौँ। रातो नम्बर प्लेटलाई यात्रु बोक्न दिने तपाईँहरूको जुन तर्क छ त्यो तर्क तपाईँ हामी सँगै टेबलमा बस्दा हामीले हार्यो भने हामी दिउँ होला, तर हामी बहस गर्न तयार छौँ। किन बहस गर्न तयार छौँ भने अहिलेको संघीय कानुनले रातो नम्बर प्लेटको सवारी साधनलाई यात्रु बोक्ने अधिकार दिँदैन। त्यसकारण नेपालको संविधान 2072 को धारा 1 ले के भन्छ भने मूल कानुन संविधान हो, यो कानुनसँग बाजिएका, संविधानसँग बाजिएका कानुनहरू बाजिएका हदसम्म अमानवीय हुनेछ अथवा यो अमान्य हुनेछ भन्ने कुरा संविधानले व्यवस्था गर्छ। त्यसको मर्म के हो भने यदि सङ्घ सरकारसँग अर्थात् सङ्घीय कानुनमा भएको कानुनी व्यवस्था छ र त्यो कानुनी व्यवस्था विरुद्ध यदि प्रदेश सरकारले कुनै कानुन बन्छ बनाउँछ भने त्यो संविधानको धारा 1 अनुसार त्यो सङ्घीय कानुनसँग बाजिने कानुनहरू बाजेको हदसम्म अमानित हुनेछ, अस्वीकृत हुनेछ। त्यसकारण म निवेदन गर्न चाहन्छु कि गण्डकी प्रदेश सरकार र बागमती प्रदेश सरकारले बनाएको कानुन सङ्घीय कानुन अर्थात् सवारी तथा यातायात व्यवस्था ऐनको प्रतिकूल छ, नेपालको संविधान 2072 को प्रतिकूल छ। त्यसकारण यसलाई खारेज गर्नुपर्छ भन्ने हाम्रो तर्क हो।
सार्वजनिक यातायात बचाउ केन्द्रीय सङ्घर्ष समितिद्वारा विज्ञप्ति जारी गर्दै अर्को सूचना नआउन्जेलसम्म भोलि सोमबारबाट उपत्यका लगायत बाहिरबाट आउने सवारी साधन अनिश्चितकालका लागि घर ग्यारेजमा थन्काइने बताइएको छ।
यातायात टेलिभिजनसँग कुराकानी गर्दै यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष पुण्यप्रसाद सिटौला सरोजले भन्नुभयो, आजसम्म पनि नेपाल सरकारले सुनुवाई नगरेको हुँदा बाध्य भई हाम्रो सवारी साधन घर ग्यारेजमा थन्काई बन्दको घोषणा गरेका छौँ, विज्ञप्तिमा भनिएको छ। गण्डकी प्रदेशमा सार्वजनिक यातायात बन्दका कारण पोखराको पृथ्वी चोकमा अलपत्र परेका करिब 900 जना यात्रुहरूलाई सशस्त्र प्रहरीको स्कटिङमा काठमाडौँ ल्याउने व्यवस्था गरिएको थियो। सार्वजनिक यातायात बचाउ सङ्घर्ष समितिले जेठ 16 गतेदेखि गण्डकी प्रदेशभर सार्वजनिक यातायात बन्द गरेपछि यात्रुहरू पोखरामा अलपत्र परेका थिए। उनीहरूलाई गन्तव्यसम्म सुरक्षित पुर्याउनका लागि शनिबार साँझ 6 बजे 19वटा बसमा स्कटिङ सहित काठमाडौँ पठाउने निर्णय गरिएको सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभएको थियो। उहाँका अनुसार सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 कालिका गण कास्की र नेपाल प्रहरीको संयुक्त टोलीले कास्की जिल्लाको कोत्रेसम्म स्कटिङ गरेको थियो। त्यहाँबाट तनहुँ स्थित सशस्त्र प्रहरी बल नम्बर 23 मनोकामना गणले स्थानीय प्रहरीको सहयोगमा यात्रुहरूलाई मुगलिनसम्म स्कटिङ गर्ने बताइएको थियो। गण्डकी प्रदेश र बागमती प्रदेशको सिमानासम्म सुरक्षा व्यवस्था सुनिश्चित गरी यात्रुहरूलाई सुरक्षित रूपमा गन्तव्यमा पुर्याउने योजना बनाइएको उहाँको भनाइरहेको थियो। गण्डकी प्रदेश सरकारले ल्याएको राइड सेयरिङ सम्बन्धी नियमावलीको विरोधमा यातायात व्यवसायीले प्रदेशभर सार्वजनिक यातायात ठप्प पारेका थिए। हवस् त आज दिनभरिका यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।